Sponsored by Prabhas Network, Samakhushi, Kathmandu. Online श्रम स्वीकृति, अनलाइन पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा सिबिआइन कभर लेटर, वैदेशिक रोजगार परामर्श सेवा, वैदेशिक अध्ययन guide, Korea, Japan, Denmark and more, airlines ticket, life insurance. Let's WhatsApp now. देश विदेशबाट यी सबै सेवा सुविधा लिन सक्नुहुन्छ है। जस्ट कल 1591 9974।
यति बेला दक्षिण कोरियामा स्टुडेन्ट भिसामा जाने नेपालीहरूको सङ्ख्या व्यापक रूपमा बढिरहेको छ। यो कुरा मैले भनिरहनु पर्दैन। धेरै कन्सल्टेन्सीहरूमा सयौंको भिड देख्न सकिन्छ। त्यत्तिकै मात्रामा सही सूचना नपाउँदाखेरि विद्यार्थीहरू मारमा छन्, समस्यामा छन् र जानु अगाडि ध्यान दिनुपर्ने कुराहरूमा तपाईँहरूले ध्यान दिनुभएको छैन। सो गत हप्ता नभनौँ, लगभग 9 महिना अगाडि हामीले कोरियामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरेका थियौँ, जसमा हाम्रो शिबु भाइ र प्रमोद ओझा हुनुहुन्थ्यो र त्यो भिडियोलाई 43,000ले हेर्नु भएको छ र 89 यानि कि झन्डै लगभग 89 जनाले चाहिँ आफ्नो क्वेसनहरू सोध्नु भएको छ है। र कोरियामा नेपाली विद्यार्थीहरूको अवस्था कस्तो छ, कमाइ कति हुन्छ, पार्ट टाइमको अवस्था, रिसेन्ट चेन्जेसहरू के के छन्, यिनै विषयवस्तुको सेरोफेरोमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सो हाम्रो स्टुडियोमा हुनुहुन्छ शिबु, प्रमोद, त्यसै गरी हाम्रो सन्दीप भण्डारी र तिनैजना विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रवास टेलिभिजनको यस स्टुडियोमा।
धन्यवाद दाइ।
के छ हालखबर?
ठिक छ दाइ,
हल्का त के गर्नु है, कोरिया यस्तै त हो नि।
ओके, सबैजना सन्चै हुनुहुन्छ?
एकदम दाइ।
एकदम दाइ, बाँचेकै छ, राम्रै भइरहेछ।
भनेपछि अहिलेको त्यहाँको मौसम के हो? जाडो धेरै छ कि अथवा गर्मीको सिजन हो कि के हो खास गरी?
मौसम त लगभग तिनवटा सिधा गऱ्यो भने जाडै हुन्छ दाइ, त्यस्तो बिजोग छ।
जाडो सुरु भइरहेछ दाइ, अब जाडो आउन बाँकी नै छ, तर सुरु चाहिँ भइसकेको छ।
भनेपछि ओके, त्यो टेम्परेचर माइनस हो?
माइनस छैन दाइ अहिले।
अहिले माइनस त छैन दाइ, तर पुग्छ, लगभग एक महिनामा त पुग्छ।
एक महिना पुग्छ। ओके, शिबु र प्रमोदको विषयमा मैले अगाडि आफ्नो परिचय दिइसकेँ।
हजुर।
सो धेरैजना साथीहरूलाई अझै पनि यो चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ उहाँहरूको छोटो परिचय पनि गरौँ है त। शिवजी, आफ्नो छोटो परिचय दिनुहोस् त।
मेरो नाम शिबु नेपाली, मेरो घर तुलसीपुर दाङ। म चाहिँ अहिले हाल बुसान साउथ कोरियामा बस्छु र क्योङसुङ युनिभर्सिटीमा होटल म्यानेजमेन्ट अध्ययन गर्दैछु।
Hotel management.
हजुर, अनि
तपाईँको त्यो फर्स्ट सेमेस्टर सकिएको हो?
भनौँ न, हजुर। मेरो त अब फोर्थ सेमेस्टर कम्प्लिट हुन्छ दाइ, 2 वर्ष भयो।
ओके, 2 वर्ष, फोर्थ सेमेस्टर कम्प्लिट हुन्छ। ओके, प्रमोदजी आफ्नो छोटो परिचय प्लिज।
मेरो चाहिँ नाम प्रमोद ओझा भयो। अब मेरो घर चाहिँ पोखरा नेपाल चाहिँ। यहाँ चाहिँ म अहिले कोरियाको बुसानमा साथीसँगै क्योङसङ युनिभर्सिटी फोर्थ सेमिस्टर। मेरो मेजरको हालमा हेर्दाखेरि म नेपालबाट आउँदाखेरि चाहिँ ग्लोबल बिजनेसमा आएको थिएँ। अहिले चाहिँ म global business plus global HM hospitality management दुईवटा डबल मेजर छ मेरो अहिले चाहिँ। अब त्यही फोर्थ सेमिस्टर सकिन लाग्यो, अब एक महिनामा सकिन्छ।
फोर्थ सेमेस्टर सकिन लाग्यो भनेपछि टोटल कतिवटा सेमेस्टर हो हाम्रो?
हजुर, आठवटा हुँदै अब त्यो क्रेडिट कम्प्लिट गऱ्यो भने कसैको सातवटा पनि सकिन्छ, तर म्याक्सिमम् आठै लाग्छ प्रायः।
एनिवे टोटल 4 वर्षको कोर्स।
हजुर, 4 वर्षको आठवटा क्रेडिट, आठवटा सेमिस्टर।
हाम्रो स्क्रिनमा सन्दीप भण्डारी देखिरहनु भएको छ यहाँहरूले। सो उहाँलाई चाहिँ मैले पहिलोचोटि यो स्टुडियोमा निम्त्याएको छु। सो सन्दीपजीलाई म आफ्नो छोटो परिचय दिनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सन्दीप भण्डारी अनि म चाहिँ दाङ देउखुरी बाहापानीदेखि अहिले चाहिँ हाल म दक्षिण कोरिया यो बुसान भन्ने सहरमा क्योङसङ युनिभर्सिटीमा पढ्छु।
भने सबैजना एउटै युनिभर्सिटीमा हुनुहुँदो रहेछ।
हजुर, हामीहरू साथी हौँ अनि शिबु र म चाहिँ
हजुर।
एकदम साथीभाइ।
सेम सब्जेक्ट, हामी ओझासँग चाहिँ हाम्रो डिफ्रेन्ट छ, सब्जेक्ट फरक छ।
ए अनि सन्दीपजी, तपाईँ जानुभएको खास गरी सँगसँगै जानुभएको कि तपाईँको के हो?
हजुर, हाम्रो प्रोसेसिङ सँगै भएको र हामी सँगै नेपालदेखि आएको हो।
Okay, thank you very much for your wonderful introduction. So सबैजना साथीहरूलाई चाहिँ अब थाहा भइसक्यो होइन, जस्तो तपाईँहरू कोरियामा गएर अध्ययन गर्दै हुनुहुन्छ र धेरै अभिभावकहरूले प्रश्न पनि सोध्नु भएको छ। तिनै विषयको सेरोफेरोमा मेन मेन प्रश्नहरूको पहिला म तपाईँहरूलाई चाहिँ सोध्छु र त्यसको तपाईँले भोग्नु भएको होइन, तपाईँले भोग्नु भएको, तपाईँहरूले देख्नु भएको होइन, त्यहाँको अवस्थाबारे सही जानकारी गराइदिनु है त। है त। सबैभन्दा पहिला शिबुलाई क्वेसन सोध्न चाहेँ मैले। अहिलेको रिसेन्ट चेन्जेसहरू के के छन् कोरियामा, जुन अध्ययनका लागि जाने भाइ बहिनीहरू छन् होइन, +2 सकेका, विशेष गरी मास्टर अध्ययनका लागि अलिकति कमै मात्रामा पाइन्छ, तर ब्याचलर पढ्नेहरूको ताती छ। ओके, र केही रिसेन्ट चेन्जेसहरू आएको कारणले गर्दा सयौँ विद्यार्थीहरूको करियर पनि एकदमै धरापमा छ होइन।
हजुर
तपाईँ त्यहाँ कोरियामा हुनुहुन्छ र त्यो कोरियामा तपाईँकै युनिभर्सिटीमा पनि होइन, अब आउने विद्यार्थीहरूलाई चाहिँ, अब आउने विद्यार्थीहरूमा चाहिँ भइरहेको यो एउटा चेन्जेसको विषयमा अलिकति जानकारी गराइदिनु त।
अब सबैभन्दा मेन चिज त त्यही एम्बेसी रुल हो दाइ होइन। के छ भन्दाखेरि पहिला हाम्रो पालामा 2.8 GPA लाग्थ्यो, चाहिन्थ्यो मिनिमम पनि, अहिले 3 बनाएछ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ भिजा डेट दाइ। भिजा डेट पाउने एकदम मुस्किल छ अहिले नेपालमा। त्यो आफै लिन सकिन्न, पहिला एजेन्टबाट ल्याउँथ्यो धेरैले, अहिले त्यो पनि बन्द भइसक्यो लगभग। अनि त्यही युनिभर्सिटीले दिन्थ्यो पहिला भिजा डेट चाहिँ, अहिले त्यही पनि लिमिटेड दिन्छ, 50वटा दिन्छ।
ओके।
अब एउटा युनिभर्सिटीमा 50 मात्र डेट भने त अलिक थोरै हो नि त, विद्यार्थी तपाईँको 200-300 एप्लिकेसन हाल्छन्। अनि त्यस्तै चाहिँ गाह्रो छ अहिले, 50जनामा पढ्नु पऱ्यो, अब उता खेल हुन्छ नेपालको कन्सल्टेन्सीमा, त्यही त हो नि समस्या।
ओके, यो 50 जनालाई अलिकति क्लियर गरौँ त प्रमोद भाइ, खास गरी कुरा के हो यो 50 भित्र पर्ने भने के हो, यो कसरी हुन्छ अलिकति बताइदेऊ त।
अब यस्तो हो दाइ, अब युनिभर्सिटी हेरेर फरक फरक हुने हो यो 50 जनामा चाहिँ होइन। अब जस्तै कुनै ए भन्ने युनिभर्सिटी छ, ऊ युनिभर्सिटीले चाहिँ एम्बेसीमा पहिला पहिला चाहिँ 2 दिन 3 दिनसम्म भिजा एप्लाई गर्न हाम्रो युनिभर्सिटीको स्टुडेन्ट आउँछ है भनेर त्यो डेटमा जति स्टुडेन्ट जाँदा पनि हुन्थ्यो। योपालिबाट चाहिँ कस्तो बनाइदियो भने यो डेट यो टाइममा चाहिँ हाम्रो स्टुडेन्टको 50 जना फाइल मात्र आउँछ, त्योभन्दा बेसी हाम्रो आउँदैन, आयो भने इन्डिभिजुअल एप्लाई गरेर आएको हुन्छ भन्ने हुन्छ होइन। अब 50 जनामा कसरी पर्छ त भन्दा अब कुनै युनिभर्सिटीले तपाईँको आइल्स हेरेर, जिपिए हेरेर, त्यसपछि तपाईँको इन्टरभ्यू लिएर चाहिँ अब ए ल यो 50 जना चाहिँ हाम्रो युनिभर्सिटीमा आउन चाहिँ योग्य छन् है भनेर टप टप 50 जनालाई सेलेक्ट गरिदिया हुन्छ है। अब कुनै युनिभर्सिटी हुन्छ आफ्नो एजेन्ट हुन्छ नि नेपालमा, अब युनिभर्सिटीले पनि बिजनेस गरिरहेछ, अनि युनिभर्सिटीले बिजनेस गरिरहेको हुँदा अब आफ्नो एजेन्टलाई ब्लाइन्डली ट्रस्ट गरेको हुन्छ, उसले चाहिँ अनि ल मेरो 50 जना स्टुडेन्ट चाहिँ तैँले हालिदिए है भनेर कन्सल्टेन्सीलाई दिया हुन्छ भिजा डेट चाहिँ। भिजा डेट दिया हुन्छ भन्दा नि ल त एप्लाई गर, म तेरो स्टुडेन्ट जस्तो होस्, राम्रो होस् नराम्रो होस्, म डेटमा पारिदिन्छु भनेर चाहिँ एजेन्टलाई डेट दिएको हुन्छ।
ओके
डेटै दिएको त नभनौँ, तर त्यो 50 जनामा पारिदिन चाहिँ एजेन्टको हात ठुलो हुन्छ।
ओके, त्यो मेन चिज भनेपछि एउटा
यही हो दाइ। अनि त्यो 50 जनाले एप्लाई गर्ने हो। हजुर
युनिभर्सिटीले पुरै नेपालभरिका विद्यार्थीहरू जम्मा 50 जना मात्रै चाहिँ लान पाउने भन्ने चाहिँ देख्यो, भिसा किन्न पायो, भिसा डेट बुक गर्न पायो भन्ने बुझियो।
हो, भिजा दिन पाए हो हो।
भनेपछि यो युनिभर्सिटीलाई पनि घाटा हो,
यो युनिभर्सिटीलाई पनि घाटा, अब एमबिसीलाई घाटा, कोरियालाई नै घाटा हो नि ओभरअल हेर्दा त।
कोरियालाई नै घाटा हो। भनेपछि त्यो 50 जना भित्रमा पढ्न नसकेका विद्यार्थीहरू चाहिँ कोरिया जान सक्दैनन् प्राय भन्दा फरक पर्न पर्ला।
हो
लगभग
हो, अब त्यही इन्डिभिजुअल डेट एप्लाई गर्न सक्यो, डेट पायो भनेर एप्लाई गर्न पायो, तर अब त्यो एकदम मुस्किल छ नेपालमा। अब स्थिति अब त्यही हो, एजेन्टहरू लाउने भन्छन्, अब एजेन्टहरू अब पहिलाको जस्तो छैन अहिले, अब सिआइबीहरूले समातिरहेको छ नि त, त्यही भएर गाह्रो छ।
या ओके, त्यो गाह्रो छ। ओके, सन्दीप भाइलाई के थाहा छ यो विषयमा?
खै दाइ म यो अलि यसप्रति अपडेट छैन ओझा र हाम्रो शिबु साथी जस्तो, त्यही पनि मैले मोटामोटी बुझेको कुरा पनि यस्तै यस्तैहरू हो।
ओके ओके,
नर्मल्ली यही हो।
भनेपछि त्यो जिपिए चाहिँ 3 भन्ने कुरा चाहिँ कन्फर्मै हो तपाईँहरूको युनिभर्सिटीबाट अहिले चाहिँ 3 भन्दा कमकोलाई चाहिँ रिफन्ड गर्न लागेको छ या इन्टरभ्यूमा फालिरहेको अवस्था हो, केही जानकारी छ?
यस्तो छ दाइ, अब युनिभर्सिटीले जस्तै कन्सल्टेन्सीले एप्लाई गरिदिन्छ भने युनिभर्सिटीले लेखिदिन्छ होइन,
ओके,
किनभने युनिभर्सिटीलाई त भिजा एप्लाई गर्नुभन्दा पहिला त उनीहरूलाई फी आउँछ, फी आएपछि
युनिभर्सिटीलाई कति हुन्छ तपाईँको 8-10 हजार एप्लिकेसन फी लिन्छ होइन, त्यही होइन?
लिन्छ दाइ।
एप्लिकेसन फी पनि आयो, भोलि तपाईँले अफर लेटर आएपछि नेपालबाट ट्युसन फी पनि हाल्नु पर्यो,
हो ओके।
ट्युसन फी हाल्नुहुन्छ। अब नेपालबाट एप्लाई गर्न मिल्दैन, लास्टमा भिजा रिजेक्ट हुन्छ, त्यो रिजेक्ट भएर रिफन्ड गर्ने टाइमसम्म 3-4 महिनाको ड्युरेसन त जान्छ, त्यो बेला त युनिभर्सिटीले पैसा त युज गर्नु पायो नि त,
या पैसा पनि युज गर्न पायो अनि रिफन्ड गर्दा फेरि जुन एप्लिकान्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब अलिकति कम भएर आउने रहेछ, घाटा पर्छ।
घाटा पर्यो। हो
हो, यो कुरा चाहिँ खास गरी यो कन्सल्टेन्सीहरूले क्लियर नबुझाएको जस्तो लाग्छ मलाई है।
हो, अब कन्सल्टेन्सीले हालिदिएछ, अब एप्लाई गरिदिएछ, एप्लाई गरेपछि युनिभर्सिटीले एक्सेप्ट गरिदिन्छ, कुनैको इन्टरभ्यूमा फालिदिएर अब इन्टरभ्यू नराम्रो भएर नत्र इन्टरभ्यूमा लेखिदिन्छ, त्यसपछि भोलि स्टुडेन्टलाई घाटा लाग्ने हो, स्टुडेन्टको भिजा रिजेक्ट भएपछि तपाईँको पासपोर्टमै स्ट्याम्प हानेर आउँछ, अनि त्यसपछि नेपालबाट यहाँबाट पैसा पनि रिफन्ड गर्नु पर्यो, त्योमा टाइम पनि लाग्छ, त्यो बेला युनिभर्सिटीले पैसा पनि युज गर्नु पायो।
ओके,
त्यही हुँदै अब
के गर्ने त अब? ल भन्नुहोस् त, ल तपाईँहरूलाई नै भन्नुहोस् होइन। नेपालमा सयौँ भाइ बहिनीहरू छन्, अभिभावकहरू छन् जो चाहिँ भिडियोहरू हेर्नुहुन्छ हाम्रो होइन, उहाँहरूलाई सही कसरी सल्लाह दिने एकचोटि तपाईँहरूले भन्नुहोस् त।
अब के गर्ने भन्दाखेरि दाइ मेन कुरा कोरिया चाहिँ हुन्छ नि एउटा म प्रायोरिटी हुन्छ नि एउटा फर्स्ट डेस्टिनेसन, त्यो नगरेर आइएल्स राम्रोसँग गर्ने, अलिकति डकुमेन्टहरू राम्रो बनाउने, सकेसम्म इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाने।
हजुर।
यो कोरिया तपाईँको ल्याङ्ग्वेज पनि प्रब्लम छ दाइ होइन,
हजुर।
अनि भिजा पाउनु पनि त्यस्तै गाह्रो छ। कोरिया अरू ठाउँ सकिन्न भनेपछि अलिकति सस्तो लाग्छ नि त कोरिया आउन चाहिँ।
दुई शब्द म राख्न चाहेँ।
यस प्लिज भन्नुहोस् त।
सकेसम्म पक्कै पनि आफ्नो देशलाई प्रायोरिटी राखौँ। आफ्नो देशमा अहिले युवाहरू कमी छन्, सकेसम्म आफ्नो देशका युनिभर्सिटीलाई मौका दिउँ आफूले पढ्ने, अनि त्यसपछि चुज गरौँ। त्यसपछि चुज गर्दा पनि इङ्ग्लिस स्पिकिङ युके जस्तो अथवा युरोपियन कन्ट्री पनि ठिक होला। त्यसपछि हामीले यो कोरिया जापानलाई अप्सनल राखौँ जस्तो लाग्छ, किनकि पक्कै पनि यहाँ आउनको लागि हामीलाई ल्याङ्ग्वेज चाहियो, ल्याङ्ग्वेज राम्रो हुन्छ, ल्याङ्ग्वेज राम्रो हुँदैन हाम्रो, अनि यहाँ काम गर्न त्यस्तै गाह्रो हुन्छ। आइएल्स भन्छ, आइएल्स चाहिने भनेको युनिभर्सिटीलाई मात्रै काम गर्दा यहाँ इङ्ग्लिसको केही कसैलाई यिनीहरूलाई इङ्ग्लिस थाहा हुँदैन, भए पनि बोल्दैनन् यिनीहरू, आफ्नो भाषामा प्रयोग गर्न खोज्छन्। त्यसरी सकेसम्म आफ्नै देशमा बसौँ, भएन भने अस्ट्रेलिया युके जाऊँ, भएन भने त्यसपछि आउँला यता।
भोलि फेरि कमेन्टमा आउला सन्दीप आफू पहिला गइसक्यो अहिले यस्तो यस्तो भन्छ भनेर फेरि सोच्नु।
ठिकै आफू त्यही ठिक त एउटा भनाइ छ नि त, आफू नमरी स्वर्ग देखिन्न।
नै हो। अब यस्तो हो, अब नेपालमा चाहिँ गाह्रै छ, किनभने युवाहरूको सङ्ख्या त्यस्तै हो, घटिरहेछ होइन।
होइन।
अब पढाइ पनि त्यस्तै हो, घोकन्ते विद्या भने जस्तो प्र्याक्टिकल केही पनि छैन। अब विदेशै जाने सोच छ भने चाहिँ सकेसम्म इङ्ग्लिस स्पिकिङ कन्ट्री नै जाउँ, त्यसपछि भएन भने बल्ल अप्सन राखौँला। अप्सन राख्दै गर्दा भोलि सबै कुरा बुझेर मात्रै एप्लाई गरौँ भन्ने कुरा हो।
भनेपछि पहिलाको जस्तो कोरिया छैन अहिले
हो, पहिलाको भन्दा
होइन, त्यो आफूले
है।
धेरै चेन्ज भइरहेको
पहिला रिसर्च गर्नुपर्छ दाइ, त्यो सिधै कन्सल्टेन्सीमा जाने, डकुमेन्ट दिने पहिले, त्यस्तो गऱ्यो भने त फसिन्छ फेरि।
अनि you're right हो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको समस्या यही हो क्या। अब अलिकति खालि त्यो अनावश्यक कुराहरू मोबाइलको त्यो सर्ट र टिकटकमा रोलिङ गर्दा गर्दै 2-4 घन्टा बितायो,
हो। मैले पनि देखाएको छु यस्तो त।
त्यो बिचमा त बरु विद्यार्थी भाइ बहिनीहरूले अलिकति कोरियाको विषयमा अध्ययन गर्नु, डेनमार्कको विषयमा अध्ययन गर्नु होइन, अनि त्यो छैन, खालि त्यो उल्लालाको त्यो दुनियाँ दिवाना हेरेका छन् होइन। अनि त्यसपछि तर चाहिने चिजहरू सोसियल मिडिया हेर्दैनन् र सिधै कन्सल्टेन्सीमा गएर कोरिया जानु पर्यो भनेर डकुमेन्ट फालिदिने हो, पैसा कति भन्छन् पे गरिदिने हो नि त फेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू त
हो।
भन्नु नि दाइ, टिकटकमा पनि कतिपय कन्सल्टेन्सीहरूले अब तपाईँको फेक इन्फर्मेसन दिइरहेको हुन्छन् कि,
होइन। हुन्छ नि, यस त्यो that I know very well, त्यो मलाई थाहा छ।
अब 100% visa भनिदियो, पैसा उठायो नेपालमा।
अनि त एउटा कुरा मैले जोड्न चाहेँ,
अहिले भन्नुहोस् त।
अनि हामीले एउटा कुरा कन्सल्टेन्सीलाई मात्रै दोष पनि दिनु मिल्दैन, किनकि हामी कोरिया आएर लगभग 2-3 महिना बेरोजगारै भयौँ। त्यो ठाउँ त्यो समयमा हामीसँग इन्टरनेट थियो, सबै फेसिलिटी थियो, धेरै कुरा हामीले इन्टरनेटबाट सिक्न सक्छौँ। अब कन्सल्टेन्सीले मात्रै त घोक घोक भनेर ल्याङ्ग्वेज पढाउने कुरो आएन, त्यो त आफ्नोमा भर पर्ने कुरो हो। र आफू पनि कतिको जिम्मेवार छु भनेर आफूले ल्याङ्ग्वेज पढिदिए अथवा पढे राम्रो हुने हो, त्यो हामीले गर्दैनौँ। एटलिस्ट हामीले पनि गरेनौँ।
त्यो
ए कोरिया आइसकेपछि त्यो कन्सल्टेन्सी होइन नि त, त्यो त तिमीले कति गर्न सक्छौ, कस्तो कतिको मेहनत गर्छौ भन्ने भर पर्छ नि त।
कुरा चाहिँ के छ भने नि हो, यसैको लागि चाहिँ अब टोपिक लेभल 1 अनिवार्य गर्यो नि त सेप्टेम्बरबाट, राइट
हो।
होइन?
त्यो चाहिँ गर्नुपर्ने हो।
अब हरेक युनिभर्सिटीले अब त्यो गरिसकेका छ, त्यो नभइकन एप्लाई गर्नै पाइँदैन भनिसकेपछि त्यसमा चाहिँ अब प्लस पोइन्ट छ र 50% विद्यार्थीहरू नेपालबाट कोरिया जाने अब कम हुन्छन्, त्यो पक्कै हो। D2 को विषयमा हामीले छलफल गऱ्यौँ धेरै कुराहरू। D4मा जाने विद्यार्थीको सङ्ख्या पनि त्यत्तिकै छ नेपालबाट। अब भिसा लाग्छ लाग्दैन थाहा छैन, तर डकुमेन्टहरू कन्सल्टेन्सीमा बुझाइरहेका छन्, खातका खात डकुमेन्ट मैले देखेको छु कन्सल्टेन्सीहरूमा। यो D4 भिसाको विषयमा वान बाई वान तपाईँहरू तिनैजनाले आफूले बुझेको कुराहरू चाहिँ मलाई सेयर गरिदिनु होला, ताकि D4मा एप्लाई गरिरहेका विद्यार्थीहरूलाई सही सूचना मिलोस्। सिबुबाट सुरु गरौँ। D4 visa भनेको के हो, यसमा आउन ठिक छ कि छैन, ठ्याक्कै भनिदेऊ त।
डिफो भिजा भनेको ल्याङ्ग्वेज भिजा हो दाइ। जस्तो कि विद्यार्थी नेपालबाट ल्याङ्ग्वेज पढ्ने भनेर आउँछ, 6 महिना कोर्स, 1 वर्ष कोर्स, अनि त्यो डिफोमा आइसकेपछि ल्याङ्ग्वेज पढेर पछि ब्याचलरमा कन्भर्ट गर्ने हो D2मा।
ओके, त्यही हो।
अनि त्यो जस्तो कि जापान जान्छ नि नेपालदेखि, लगभग त्यस्तै त्यस्तै भनौँ न। अनि के छ भन्दा
ओ जापानको लागि चाहिँ पहिला डाइरेक्ट युनिभर्सिटीमा पढ्न पाउँदैन, पहिला ल्याङ्ग्वेज कोर्स गरिसकेपछि मात्रै पाउँछ, त्यस्तै हो।
हजुर, तर कोरियामा ल्याङ्ग्वेज कोर्स चाहिँ युनिभर्सिटीले पनि पढाउँछ।
ओके, D4 भिसामा आउन ठिक छ कि छैन प्रमोद ओझा?
म रिकमेन्ड चाहिँ गर्दैन दाइ डिफो भिजामा, किनभने अब डिफो भिजामा किन भन्दा अब तपाईँको हेर्नु होला, कोभिड पछि कोही डिफोमा आएको छ र कोही D2मा आएको छ भने त्यो रेट कम्पेयर गर्नु होला कति आएको छन् होइन स्टुडेन्टहरू।
वाइ किन?
एकदम रेयर छ नि त डिफोमा आएको स्टुडेन्टहरू, किनभने सबै D2मा आएको छ।
एकदमै एकदमै।
अब अहिले D2 अलि टाइट भइदियो त हरेक कन्सल्टेन्सीले डिफो डिफो भनेर प्रचार गरिरहेछ त, उनीहरूलाई नि बिजनेस गर्नु पऱ्यो फेरि।
यस।
त्यो भएर डिफोको बारेमा प्रचार गरे हो। डिफो खासमा त्यही ल्याङ्ग्वेज प्रोग्राम हो, आएर 6 महिना ल्याङ्ग्वेज पढ्ने, 6 महिनापछि अब तपाईँ ल्याङ्ग्वेज पढेर ल्याङ्ग्वेज सक्नुहुन्छ, इक्जाम दिएर कटाउनुहुन्छ भने डाइरेक्ट D2मा युनिभर्सिटी जानु पाउनुभयो। अब होइन सक्नुहुन्न भने फेरि 6 महिना पढ्नु पऱ्यो, 1 वर्षदेखि त्यस्तै नै 2 वर्षसम्म पढ्न पर्छ। अब त्यो पनि भएन भने लास्टमा आइएल्ट्स गरेर युनिभर्सिटी नै छिर्ने हो, आएको मान्छे खासै फर्किन चाहिँ फर्किँदैनन्, तर त्यही हो, आउँदाखेरि पैसा धेरै खर्च लाग्छ होइन। अनि तपाईँको
काम गर्न पाउँछ पाउँदैन त्यो 6 महिना बिचमा?
काम गर्न यस्तो दाइ, तपाईँको D2मा आएको स्टुडेन्टले पनि 6 महिना काम गर्न पाउँदैन। 6 महिना नभनौँ, 4 महिनादेखि 4.5 महिना यो जुन तपाईँको कोर्स भइन्जेल, फर्स्ट सेमेस्टरको क्लास भइन्जेल चाहिँ हामीले वर्क पर्मिट लिन पाइँदैन। वर्क पर्मिट बिना काम गर्नु भनेको D4 होस् D2 होस् इलिगल हो है। D4मा आउनेले चाहिँ 6 महिना पाउँदैन, तर D2मा आउनेले चाहिँ त्यही फर्स्ट सेमेस्टरको इक्जाम रिजल्ट आएपछि चाहिँ वर्क पर्मिट एप्लाई गर्न पाउँछ।
अनि डिफो भिसा नै लाग्दैन भन्ने छ नि त, के हो यो खास?
अनि त्यही हो, डिफो त्यही अब मैले पनि धेरै त्यस्तो सुनेको छैन दाइ भिजा लागेको चाहिँ। त्यही अब कुनै कुनै कन्सल्टेन्सीले दुई चारजना स्टुडेन्टहरू पठाइरहेको देखिरहेको छु देख्न चाहिँ, तर डिफो केसमा चाहिँ डिफो जति आएछन् त्यो 1% पनि आएको छैनन् भन्दै हुन्छ कि।
डिपो भिजामा पहिला त्यता युनिभर्सिटीले कोड इस्यु गर्नुपर्छ दाइ, भिजा कोड इस्यु गर्यो भने बल्ल लाग्छ, नत्र भने त रिजेक्ट हुन्छ।
भनेपछि त्यो जस्ट यो कन्सल्टेन्सीमा एप्लिकेसन फी बन्यो के बन्यो त्यो ऊ गर्ने मेलो मात्रै हुन्छ, फेरि विद्यार्थीहरूलाई घाटा पर्न सक्छ, त्यो विषयमा बुझिदिनु होला।
Sponsored by Prabas Network, Samakhushi, Kathmandu. Online श्रम स्वीकृति, अनलाइन पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा सिबिआइन कभर लेटर, वैदेशिक रोजगार परामर्श सेवा, वैदेशिक अध्ययन guide, Korea, Japan, Denmark and more, airlines ticket, life insurance. Let's WhatsApp now. देश विदेशबाट यी सबै सेवा सुविधा लिन सक्नुहुन्छ है। Just call 1591 9974।
Okay, let's jump another questions. हाम्रो सन्दीप भण्डारीजीलाई चाहिँ अलिकति मैले क्वेसन सोध्न चाहेँ, पार्ट टाइम जबहरूको अवस्था कस्तो छ, काम पाउँछ अहिले?
पार्ट टाइम जब अब यस्तो छ दाइ, अब त्योमा पनि ल्याङ्ग्वेजमा भर पर्छ होइन, अनि ल्याङ्ग्वेज हल्का कनेक्सनमा नै भर पर्छ। सुरु सुरुमा आउँदा गाह्रो हुन्छ, सुरु सुरुमा आउँदा अब अलि हाई हार्ड लेबर भएको जब पनि गर्नुपर्ने छ, जस्तै अब जे पनि गर्नुपर्ने छ। त्यही भएर म
के के काम पाउँछ भन त मलाई, के के काम पाउँछ कोरियामा?
अब स्टुडेन्टलाई लिगल भनेको त रेस्टुरेन्टहरूमा हो, अब त्योभन्दा बाहिर अरू विकल्प पनि छन्, म त्यो विकल्प सजेस्ट गर्दैन। त्यही पनि अब हाइली अब डिसवासिङ भयो, यताउता रेस्टुरेन्टमा डिसवासिङ भयो, सर्भिङ भयो, यताउता भयो, म विद्यार्थीहरूलाई त्यही रेकमेन्ड गर्छु र सकेसम्म ल्याङ्ग्वेज बनाएर यस्तो अब लिगली रूपमा वर्क पर्मिट बनाएर त्यसमा छिरौँ भन्छु म। यो अरू पनि धेरै विकल्पहरू छन् त, अब त्यतातिर नजाउँ। अब
ओके, काम चाहिँ पाइन्छ कि पाइँदैन?
काम दाइ मैले भने नि अब काम भनेको त्यही हो, ल्याङ्ग्वेजमा भर पर्छ दाइ, ल्याङ्ग्वेज र अब पहिला आएको दाइ दिदी अथवा हजुर
ए ल्याङ्ग्वेज भनेपछि चाहिँ ओके, ल्याङ्ग्वेज छ भने काम पाउँछ भन्ने कुरा चाहिँ तपाईँको आयो, ठिक छ।
हजुर, अब यिनीहरू इङ्ग्लिस बोल्न खोज्दैनन्, इङ्ग्लिस जाने पनि अब जबरजस्ती कोरियन थोप्छन्, त्यही त हो। अब सकेसम्म कोरियनै बोल्नुपर्छ। तपाईँको अब तपाईँको इम्प्लोयर साहु भयो, सबै भयो, सकेसम्म उनीहरू कोरियन बोल्न खोज्छन्। हाम्रो जस्तो हुँदैन नि, इङ्ग्लिस बोल्यौँ भने हामी हाइफाई भयौँ यस्तो हुँदैन। हामी यिनीहरूले आफ्नो ल्याङ्ग्वेजलाई प्रायोरिटी दिन्छ, मान्छ, त्यही भएर सकेसम्म आफै आफ्नै ल्याङ्ग्वेज बोल्न खोज्छ यिनीहरू।
भनेपछि अब समग्रमा मैले तिनैजनालाई ठ्याक्कै भन्न चाहेँ है, तिनैजनालाई चाहिँ मैले यो सोध्ने क्वेसन हो, पर आवर पेमेन्ट हुन्छ कि अथवा त्यहाँ मन्थली पेमेन्ट हुन्छ? अनि अर्को कुरा चाहिँ एक महिनाको जुन काम गर्छ नि, महिनाभरि काम गर्छन् र त्यो महिनाभरि काम गर्दाखेरि नेक्स्ट सेमेस्टरको लागि फी जम्मा गर्न सक्छ कि सक्दैन? एउटा विद्यार्थीले त्यो दाल भात तरकारी अचार खाएर फी तिर्न सक्छ कि सक्दैन, त्यति मलाई बताइदिनुहोस्।
यस्तो दाइ, अब तपाईँले भन्नुभयो आवरली कि मन्थली भनेर, धेरै ठाउँमा आवरली नै पे गरेर हुन्छ।
कति पेमेन्ट गर्छ,
आवरली भनेको तपाईँको लगभग नेपाली 1000 नै भनौँ, अब त्यही 10,000 वोन यस्तै। अनि त्यसपछि अब तपाईँको मन्थली पनि होला काहीँ, तर मन्थली गर्दाखेरि आवर धेरै होला के होला, तर कति कमाउनुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको त्यही कति घन्टा काम गर्नुहुन्छ त, त्यही घन्टाको 1000को दरले हिसाब गर्नु पर्यो। अनि फिस तिर्न त लगभग
कति पाइन्छ भन्ने होला नि, कति घन्टा काम गर्नुहुन्छ होइन, कति घन्टा काम गर्न पाइन्छ भन्ने होला नि।
लिगल्ली यस्तो छ दाइ, तपाईँको वर्क पर्मिट बनाउँदाखेरि लिगल्ली तपाईँको हप्ताको 5 दिन चाहिँ विकडेज भयो नि त, विकडेजमा 25 घन्टासम्म काम गर्न मिल्छ। अनि त्यसपछि दुई दिन विकेन्ड भयो, त्यसमा लगभग अनलिमिटेड भनेको जति गर्न पनि पाउँछ।
25 घन्टा।
वर्क पर्मिटमा त्यही 10-12 घन्टा 10-12 घन्टा गरेर लगभग 48-50 घन्टासम्म लिगल्ली नै गर्न पाइन्छ त्यही।
एउटा विद्यार्थीले महिनामा कति कमाउँछ सिबु कोरियामा?
अब काम कति गर्छ त्यसमा भर पर्छ दाइ। लगभग एभरेजमा हेर्ने हो भने गरिरहेछन् हाम्रो साथीहरूले, जे होस्
तपाईँले कति कमाउनुहुन्छ? तपाईँले कति कमाउनुहुन्छ? आफ्नै आफ्नै भनिदिनुहोस्।
त्यही हो दाइ, 2 प्लस हुन्छ त्यही त हो नि।
दुई प्लस हुन्छ हो सन्दीप?
दाइ, म यसमा एउटा कुरा जोड्न चाहेँ। यसमा चाहिँ आफ्नो आफ्नो क्यापेसिटीमा नि भर पर्छ दाइ। जस्तो अब फर्स्ट ल्याङ्ग्वेज भएपछि राम्रो पे गर्छ, हल्का नजान्नेले भन्दा राम्रो पे गर्छ, नजान्नेलाई भन्दा राम्रो पे गर्छ।
ओके।
अनि टाइममा नि भर पर्छ आफू अब कति निद्रा त्याग्न सकिन्छ, कति क्लास त म नछोडौँ भन्छु। अनि त्यही हो, अब 4-4 घन्टा सुतेर, अब 5-5 घन्टा सुतेर अब 10 घन्टा काम गर्छु भनेपछि धेरै पनि कमाइ हुन सक्छ दाइ।
ओके, सो केही कमेन्टहरूको उत्तर दिउँ ल।
हस् हस्,
ओके, हामीले यो एउटा भिडियो बनाएका थियौँ, 43,000ले हेर्नु भएको छ र 14जनाले लाइक गर्नु भएको छ र 90जनाले कमेन्ट गरिसक्नु भएको छ अहिलेसम्ममा। सो हाम्रो गङ्गा भेटवालले लेख्नु भएको रहेछ एउटा कमेन्ट, कोरियामा बस्नुहुने सबैमा माया छ, मनमा आनन्द लिएर समय परिस्थितिको सामना सकारात्मक ढङ्गले गर्नु है, सबैलाई पशुपतिनाथको साथ र माया छ, सुन्दर तस्बिरहरू हेर्न पाइयो, खुसी लाग्यो, नेपाली कविता सुन्नु पर्यो भने भन्नु ल, म पनि अपलोड गर्छु भनेर लेख्नु भएको रहेछ। उहाँले सम्झाउनु भएको छ तपाईँहरूलाई र
धन्यवाद सर भनिदिनु होला, धन्यवाद भनिदिनु होला।
मलाई भन्दा पनि अब तपाईँहरूलाई है। र अर्को एउटा क्वेसन छ, जानकारीको लागि धन्यवाद सर। अनि कोरियामा अध्ययनरत बाबुहरू, मेरो बाबु पनि पढाइ भिसामा कोरिया आएको 7 महिना भयो, भनेपछि उहाँ कोरियामै हुनुहुन्छ अरे अहिले है। घर छोडेर परदेश गएपछि दुःख त सहन गर्नै पर्छ, जे होस् त्यहाँको वातावरण ठिकै रहेछ, खुसी लाग्यो भनेर लेख्नु भएको छ हाम्रो के भानु रागी भन्ने एकजना हुनुहुन्छ, उहाँले लेख्नु भएको छ है। उहाँको चाहिँ छोरा पनि त्यहीँ हुनुहुँदो रहेछ, सकभर भेट दिनु होला तपाईँहरूले मिल्यो भने है।
राम्रै छ कोरिया।
बेस्ट अफ लक उहाँको छोरालाई, धेरै प्रगति गर्नु।
ल ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को एउटा क्वेसन छ, कोरियामा विद्यार्थी भिसामा जाने बाबु राजाहरू, मेरो पनि छोरा कोरिया पढ्न गएको छ, जति यहाँबाट सोचेर गयो तर त्यहाँ दुःख नै बिहोर्नु पर्ने रहेछ, त्यसर्थ पनि अलि स्टुडेन्टहरूलाई के शोषण गर्न पनि सोच्ने रहेछ, तर गइहाल्यो, बिहोर्नै पर्यो होइन। तर भविष्य के छ भन्ने कुरा त्यहाँबाट अमेरिका अस्ट्रेलिया जान अवसर मिल्यो भने राम्रै भयो, त्यहाँ पढेको सर्टिफिकेटले नेपालमा कतिको भ्यालु हुन्छ भन्ने पनि छ। तर बाबुहरू राम्रो पढ्नु, भविष्यबारे सोच्नु होला, त्यहाँको बारेमा तपाईँहरूको मुखबाट सुन्न पाउँदा खुसी लाग्यो, धन्यवाद भनेर मोहन श्रेष्ठले लेख्नु भएको रहेछ। यो क्वेसन ऐन पनि मैले सोध्नेवाला थिएँ। र त्यहाँबाट अब युरोप, अमेरिका, मैले अहिले पनि डेनमार्क, क्यानाडा, अन्य देशहरूमा तपाईँको कोर्स कम्प्लिट भइसकेपछि जाने सम्भावना कतिको छ?
दाइ मैले यसको रिप्लाई मैले गरेँ है, के अरे तपाईँको उहाँको पुरै कमेन्टको रिप्लाई गर्न अब विदेश हो, गाह्रो त जहाँ पनि भइहाल्छ है।
ल
अब त्यो सोचे जस्तो नेपालबाट सोचे जस्तो यहाँ आएपछि केही हुँदैन।
या
अब त्यो शोषणको कुरामा अब खै अब कहाँ काम गर्नुभयो उहाँले, अब सायद त्यो अब यसले काम गर्न नपाउने ठाउँ नै हो भनेर शोषण गरे होला सायद होइन। अनि अब त्यही सर्टिफिकेटको कुरा गर्दाखेरि यहाँको पढाइले अब युनिभर्सिटीको ऱ्याङ्किङ हेरेर तपाईँको कस्तो युनिभर्सिटी छ, राम्रै खालको युनिभर्सिटीमा आएको छ भने चाहिँ नेपालबाट गएर त्रिभुवन युनिभर्सिटीको चाहिँ इक्विभ्यालेन्ट लिन मिल्छ। ब्याचलर अफ बिजनेस पढाएको छ भने नेपालबाट बिबिए या बिबिएसको गर्न मिल्छ, इक्विभ्यालेन्ट गर्न मिल्छ होइन। एचएम पढाएको छ भने नेपालबाट गएर ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्टको मजाले इक्विभ्यालेन्ट लिन मिल्छ। त्यसपछि एप्लाई गर्न मिल्ने त जहाँबाट पनि एप्लाई गर्न मिल्यो,
लकमा डिपेन्ड भनेपछि नेपाल आइरहनु परेन।
यहीँबाट पनि मिल्यो, तर इक्विभ्यालेन्ट चाहिँ लिनु पऱ्यो एकचोटि
इक्विभ्यालेन्ट कहाँबाट लिने?
टियुबाट।
टियुबाट। ओके,
हजुर
त्यो गरिसकेपछि सम्भावना छ भन्ने कुरा आयो होइन?
हो हो,
भनेपछि होइन, त्यो डाइरेक्ट युनिभर्सिटीले उताको युनिभर्सिटीसँग सहकार्य गरेर त्यस्तो सिस्टम चाहिँ हुन्छ कि हुँदैन हो?
त्यो हुँदैन।
त्यो सुनेको छैन त, एकजना पनि सुनेको छैन त्यसरी गएको चाहिँ है।
तर यहाँतिर हल्ला छ क्या, कन्सल्टेन्सीतिर चाहिँ यो अलि हल्ला छ क्या।
कन्सल्टेन्सी
त्यो एउटा मार्केटिङ स्ट्राटेजी हो नि त, 2 वर्ष नेपाल, 2 वर्ष कोरिया, 2 वर्ष अमेरिका भनेर ल्याउँछन्, यता आएपछि त्यही त हो।
Business, that's their business दाइ।
या
यहाँ आएपछि सम्पर्कविहीन हुन्छन् दाइ, त्यही हो। कन्सल्टेन्सीहरू भने दले नै हुन्, व्यापार हो उनीहरूको, पैसा कमाइरहेछन्, गाडी चढिरहेछन्, त्यति हो, त्योभन्दा केही होइन दाइ।
सो जसले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूले के विचार गर्नु पर्यो भने कम्प्लिटली कन्सल्टेन्सीमाथि भर नपर्ने, कन्सल्टेन्सीले दिएको इन्फर्मेसन सही हुन्छ भन्ने छैन है।
हो हो, कन्सल्टेन्सी चाहिन्छ तर सबै कुरा ब्लाइन्डली ट्रस्ट चाहिँ गर्नु भएन भन्ने कुरा हो।
सो या गर्नु भएन, आफैले रिसर्च गर्नु पर्यो।
Do your own research.
Yeah do your own research. Yeah thank you Sandeep. हो यही कुरा हो क्या, मैले हरेक विद्यार्थीहरूलाई यत्रो मैले हजारवटा भिडियो बनाइसकेँ, सबैलाई यही विषयमा चाहिँ भन्दा भन्दै म पनि थाकेको अवस्था हो। अब चाहिँ अलिकति चेत खुल्न जरुरी छ, किनकि जमाना त एआईमा गइसक्यो नि त। ओके,
हो
हजुर।
एआईमा गइसक्यो, सबैको हातमा स्मार्टफोन छ, they can search anything क्या। List of the universities in Korea हान्नुहोस् न, तपाईँलाई सबै आउँछ त्यहाँ।
हो
कन्सल्टेन्सी गइरहनुपर्छ तपाईँसँग कुन कुन युनिभर्सिटी छ भनेर, होइन?
हो
आफूले कहाँ पढ्ने भनेर फाइन्ड आउट गर्नुहोस् न भन्छु म। ल एनिवे नेक्स्ट कमेन्टतिर जाउँ। ल, त्यहाँ भएको विद्यार्थीहरूलाई थाहा हुन्छ नि कुन चाहिँ कन्सल्टेन्सी राम्रो छ भनेर, छ भने भनिदिनु न प्लिज भनेर भन्नुभएको छ।
हस्।
सर यसको लागि म कुनै पनि कन्सल्टेन्सीलाई चाहिँ रिफर गर्न चाहन्न र तपाईँहरूबाट पनि यो मैले अपेक्षा राख्दिनँ, किनकि कुनै पनि कन्सल्टेन्सीको यहाँ नाम मिल्दैन।
हो, यो गर्दाखेरि चाहिँ अब
के गर्ने भन्नुहोस् त?
कन्सल्टेन्सीमा मिलेर काम गरे जस्तो हुन्छ, यसको रिप्लाई नगर्दै ठिक लाग्यो मलाई पनि।
यसको रिप्लाई नगर्नु होला, तपाईँहरू आफैले बुझ्नु होला।
सबै राम्रा छन् आफ्नो आफ्नो ठाउँमा भन्ने बुझ्नु होला।
आफ्नो ठाउँमा
अनि भोलि अहिले हामीले नाम लिएर त्यसमा गएर भोलि भिजा रिजेक्ट भयो भने त गाली खाइन्छ नि त फेरि।
होइन, सुरुमा आफ्नो रिसर्च हुनु पर्यो, रिसर्च
भिसा रिजेक्ट हुनसक्छ, पैसा बढी लिने हुनसक्छ, जे पनि हुनसक्छ, anything can be happen there, होइन?
अनि अर्को कुरा चाहिँ कन्सल्टेन्सीले भिजा लगाइदिने होइन, भिजा लाग्ने भनेको आफ्नो डकुमेन्टले हो, इमिग्रेसनले लगाउने हो, कन्सल्टेन्सीले त्यही प्रोसेसिङमा हेल्प गर्ने मात्र हो, त्यति हो।
सो त्यति हो, यो कुरा बुझिहाल्नुहुन्छ है। ल ओके, नेक्स्ट त नेपालबाट ब्याचलर सकेर कोरिया जान मिल्छ कि नै स्टुडेन्ट भिसामा एमबिबिएस एमबिए गर्न?
मिल्छ, मजाले मिल्छ दाइ,
नमिल्ने कुरै छैन, मिल्छ है, मिल्छ।
आइएल्स गर्नु पर्यो।
हाम्रो अशोक मण्डलजी है, अशोक मण्डलजी, कोरिया स्टुडेन्ट भिसामा जान ल्याङ्ग्वेज चाहिँ के कति पढ्नुपर्छ?
ल्याङ्ग्वेज अहिलेसम्म स्टुडेन्टमा आउनलाई छैन दाइ, ल्याङ्ग्वेजको क्राइटेरिया छैन, तर अब आउने सेप्टेम्बर इन्टेकदेखि चाहिँ टपिक लेभल 1 चाहिन्छ भनेर भनिरहेको छ।
कोरियामा एकचोटि भिसा रिजेक्ट भएपछि रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुहोस् त? हाम्रो सुकुल लक्ष्मीले लेख्नु भएको छ।
मिल्छ, मजाले मिल्छ नि, तर त्यो इन्टेक चाहिँ मिल्दैन, अर्को इन्टेकमा मिल्छ।
मजाले मिल्छ।
अब के कुरामा रिजेक्ट भयो भन्ने हेरेर अब त्यही जुन पहिला कमजोर पक्ष थियो त्यसलाई अलिकति बलियो बनाउने, त्यसपछि लगाउने मिल्छ।
अर्को इन्टेकमा। अब यदि जिपिए कारण छ भने त एकदम गाह्रो होला, अरू आइएल्सहरू अथवा अरू डकुमेन्टेसन प्रोसेसमा उ रहेछ भने अब केही इम्प्रुभ हुन सक्छ।
यस, ओके, रिएप्लाई गर्दा राम्रो हुन्छ।
रिएप्लाई गरेर भिजा लागेको पनि मैले 2-3 जना देखाएको छु दाइ, त्यो मजाले मिल्छ।
या यो त्यो मलाई पनि थाहा छ, धेरैको भिसा लागेको छ, रिएप्लाई गर्नु होला, तर क्राइटेरिया पुग्छ भने मात्र है, होइन त?
हो,
What will be the best choice for study abroad, South Korea or Spain? Spain जाने कि साउथ कोरिया जाने?
अब डिपेन्ड्स, अब तपाईँ कस्तो के भोलि पासपोर्ट चाहनुहुन्छ,
हाम्रो निर्मल GM660ले सोध्नु भएको छ।
भोलि कोरियाको भिजा पर्मानेन्ट भिजा लिने कि स्पेनको अब तपाईँको त्यही के भन्छन् पासपोर्ट लिने, त्यसमा अब तपाईँमा डिपेन्ड पर्छ भनेर भनिदिनु होला। सबै ठाउँको आफ्नो आफ्नो विशेषता छ।
तपाईँको उसमा दिनुपर्छ। या तपाईँको अब जानको लागि लाग्ने खर्च, तपाईँको आइल्स होइन, अनि कोर्स, अनि फ्युचर, तपाईँको युरोपतिर पिआर लिएर सेटल हुने हो भने कोरियाको चक्कर किन गर्ने, हो कि होइन?
हो हो
सो यो सबै कुरा छ, गम्भीर भएर सोचिदिनु होला।
हो,
सर +2 सकेको 2 इयर्स भयो, स्टुडेन्ट भिसामा मिल्छ कि नै? 2 वर्ष भयो भनेपछि यो 9 महिना अगाडिको कमेन्ट हो, लगभग उहाँको लगभग 3 वर्ष भयो, 3 वर्षको ग्याप लिन्छ, राइट?
लगभग 3 वर्ष भयो। 3 वर्षसम्मको लिन्छ त, अब त्योभन्दा 1 महिना पनि बेसी भयो भने रिजेक्ट गर्छ, तर उहाँको चाहिँ बेसी भइसक्यो होला सायद, उहाँ आइसक्नु पनि भयो होला सायद, एउटा इन्टेक नै कटिसक्यो।
एउटा इन्टेक नै कटिसक्यो। मेन एनी वर्किङमा पास भएकोले स्टुडेन्टमा जाँदा कस्तो हुन्छ भनेर सोध्नु भएको छ शर्मिला रोकाया।
त्यो त अब कनेक्सनै छैन, वर्किङको त कनेक्सनै छैन, तर उहाँले पक्कै पनि वर्किङमा पास भएको भनेपछि ल्याङ्ग्वेज राम्रो आउँछ होला, उहाँलाई धेरै सजिलो हुन्छ आएपछि।
क्राइटेरिया मिट गर्नु पर्यो,
धेरै सजिलो हुन्छ।
क्राइटेरिया मिट गर्नु पर्यो।
यसको मतलब त्यो इस्यु भइरहेको छैन उहाँको, अहिले पेन्डिङमा नाम निक्लेर चाहिँ थन्केर बस्नु भएको छ, त्यस कारणले गर्दा स्टुडेन्टमा हुन्छ कि भनेर चाहिँ नेपाल छोड्न हतारिएको व्यक्ति जस्तो लाग्यो मलाई है।
स्टुडेन्टमा आउन उहाँको क्राइटेरिया मिट गर्नु पर्यो, अरू केही असर गर्दैन।
ल समग्रमा यिनै कमेन्ट दिएँ। Thank you very much, तपाईँहरू जोइन गरिदिनु भयो, आफ्नो व्यस्त समय छ, घन्टाको झन्डै 1000 कमाउने तपाईँहरू, मैले यो 1 घन्टाको टाइम नै तपाईँहरूको बुक गरिदिएँ र एकदमै व्यस्त हुन्छ समय, मलाई थाहा छ स्ट्रगल धेरै हुन्छ विद्यार्थीहरूले। म हरेक देशका विद्यार्थीहरूसँग कुराकानी गर्छु होइन, र हरेक देशको अवस्था प्रायः जसो उस्तै हो, जहाँ गए नि दुःख नगरिकन हुन्न, हो कि होइन?
हो हो
दुःख हुन्छ, सङ्घर्ष गर्नुपर्छ, बुवा मम्मीले पैसा पठाउनुहुन्न, यता नेपालबाट आफैले फी तिर्नुपर्छ, आफै सर्भाइभ गर्नुपर्छ। सकेसम्म चाहिँ मिडल क्लासका फ्यामिलीहरूले घरमा सपोर्ट पनि गर्नुपर्छ, पैसा पठाउनुपर्छ। ओके, किनकि उहाँहरूले ठुलो आश राखेर बस्नु भएको छ र तपाईँहरू पनि राम्रोसँग पढ्नु होला।
हो।
So all the best guys. अन्त्यमा केही भन्नु छ भने प्लिज भनिदिनु होला।
यस्तो यस्तो भन्न चाहन्छु त, अब नेपालबाट स्टुडेन्टमा आइराख्दाखेरि पहिला क्राइटेरिया के छ यताउति पुरै बुझ्नु पऱ्यो होइन, रिसर्च गर्नु पऱ्यो। त्यसपछि अब ल्याङ्ग्वेज चाहिन्छ चाहिँदैन होइन, चाहियोस् नचाहियोस् तर पनि पढ्ने, किनभने भोलि यहाँ आएपछि कोरियन नै चाहिन्छ। त्यसपछि भनेको कन्सल्टेन्सी नै चाहिन्छ भन्ने पनि छैन, सेल्फ एप्लाई गर्नु पनि सकिन्छ। अनि तपाईँको कन्सल्टेन्सीमै जानु पऱ्यो, ल आफूलाई आउँदैन सकिँदैन भने अब कन्सल्टेन्सी नै चाहिन्छ भने चाहिँ कन्सल्टेन्सीको ब्याकग्राउन्ड बुझ्ने, यहाँको स्टुडेन्टहरूसँग कोही छ यो कन्सल्टेन्सीबाट कोरिया गइसकेको, उनीहरूसँग रिभ्यू लिने कस्तो छ होइन। अब नेपालमा एउटा एडभर्टाइजिङ हुन्छ, उनीहरूको यहाँ पठाएको स्टुडेन्टको छुट्टै हुन्छ नि त कहानी, त्यो भएर बुझ्नु होला।
यस, that's right.
अब केही पऱ्यो भने हामीलाई पनि सम्झन सक्नुहुन्छ, मेरो अब फेसबुकमा पनि प्रमोद ओझा छ, मलाई पनि सम्झिन सक्नुहुन्छ, यति भन्छु म चाहिँ।
भनेपछि कोरियामा आउने विद्यार्थीहरूलाई कोठा सोठा खोजिदिनु पर्यो भने अथवा उहाँहरूको समस्याहरू काम खोजिदिने सवालमा पनि तपाईँहरूबाट केही हेल्प हुन्छ भन्ने आशा राखौँ।
अब त्यही हो दाइ, सकेको हेल्प गरिन्छ हरेक कुरामा।
लागत कति पर्ने रहेछ खास गरी सामान्यतः D2 भिसामा आउनको लागि, इभन बुसान सियोलमा आउनको लागि?
यस्तो हुन्छ त, त्यो पनि सबै स्कलरसिपमा भर पर्छ। कुनै युनिभर्सिटीले आइएल्स 6.5 हुनलाई 100% स्कलरसिप दिन्छ, तपाईँको कुनै युनिभर्सिटीले 6.5 हुनलाई 30% स्कलरसिप भन्दा दिँदैन, त्यो स्कलरसिपमा हेरेर हुन्छ। नर्मल्ली 30% स्कलरसिप पाएर आउँदा भनेको त्यही 7 देखि 9 यताउति कन्सल्टेन्सीमा भर पर्छ दाइ।
7 देखि 9, 7 देखि 9।
अब त्यो 100% स्कलरसिप पायो भने तपाईँको 4 देखि 5 लाखसम्म यहाँ आइपुगिन्छ सबै, त्यो यहाँ प्लेन खर्च यताउति यहाँ ल्याउने पैसाहरू सबै गरेर 5 लाखसम्म मजाले भ्याइन्छ दाइ।
अब के के विथ कन्सल्टेन्सी चार्ज होइन, विथ कन्सल्टेन्सी चार्ज हो त्यो,
अँ हजुर हजुर
राइट?
हो।
ओके, अन्त्यमा केही छ, केही छ शिबुको भन्न बाँकी कुराहरू?
पनि त्यस्तै हो दाइ, अब ल्याङ्ग्वेज फोकस गर्नु पर्यो, आफूले रिसर्च गर्ने, अनि आउँदाखेरि त्यो टिकेटिङ यताउतामा अलिकति बढी लिइराखेको रहेछन् भन्दा पनि पनि लाग्ने,
त्यो 20-30 हजार रुपियाँ बढी लिन्छन्।
त्यो आफूले मध्यनजर गर्ने, टिकटको बारेमा हेर्ने कस्तो छ, अनि पिकअप यता।
टिकट हामीले पनि 58,000मा पाइरहेको टिकटलाई सेम टिकटलाई हामीले पनि 79,000 79,000 तिरेर आएको, 21,000 बेसी तिरे हामीले पनि।
ओके, भनेपछि त्योबाट पनि कन्सल्टेन्सीहरूले पैसा लिइरहेको अवस्था। यो सबै विषयहरूमा $1000 लिइसकेपछि I think विद्यार्थीहरूलाई हरेक ठाउँबाट त्यो पैसा असुल्नतिर चाहिँ नलागे हुन्थ्यो कन्सल्टेन्सीहरू क्या है।
अनि टिकटको एउटा त्यो फेरि टिकट महँगो पनि लग्ने, त्यसैमाथि फेरि 14-15 घन्टाको ट्रान्जिट राखिदिने, त्यस्तै त गाह्रो
हो।
त्यो पनि गर्ने।
हुन्छ।
अहिले अस्ति कस्तो भयो भने एउटा स्टुडेन्ट थियो, उसको बिचरा हिजो रातिको फ्लाइट थियो, आज बेलुका राति 10 बजे सोल झऱ्यो, ऊ भोलि बिहान कति 12-1 बजेको गाडी चढेर बुसान आउँदा लगभग त्यही रातिको 6-7 बजेको छ। त्यो चाहिँ लगभग 3 दिनको लागेको छ कि कोरियादेखि यहाँ बुसान आइपुग्नुलाई, रातभरि एयरपोर्टमा सुतेको छ।
बाफरे, भनेपछि
त्यस्तो चाहिँ कुनै पनि कन्सल्टेन्सीहरूले नगरिदिनु होला त्यो रातिको टिकट, किनभने टाइम मिल्ने गरेर गाडी साडी पाउने गरेर कसरी हुन्छ बुसानसम्म आउन सक्ने गरेर काटिदिनु होला ल्यान्डिङ टाइम चाहिँ भनेर भन्छु।
ल, सन्दीपजीको केही छ?
मैले त्यही भन्न चाहन्छु दाइ, अब आउनुभन्दा पहिला रिसर्च गर्नु, राम्रोसँग रिसर्च गर्नु, ल्याङ्ग्वेज बनाउनु। अब जति तपाईँले मिहिनेत गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। यिनीहरूले राम्रो परिश्रमको राम्रो भ्याल्यु गर्छन् यिनीहरूले। जस्तो तपाईँ अनेस्ट भएर राम्रो काम गर्नुभयो भने तपाईँको अब वेजेसहरू धेरै पनि हुनसक्छ। त्यही भएर अब त्यही भन्छु म, सकेसम्म रिसर्च गर्नु, मेहनत गर्नु,
ओके, सबैलाई धेरै धेरै धन्यवाद। शिवो, प्रमोद, सन्दीप तिनैजनालाई हाम्रो स्टुडियोमा यतिन्जेलसम्म भलाकुसारी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि दर्शक महानुभावहरू जसले हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर हामीले साथ दिनुभयो, thank you very much and keep watching, keep loving, keep supporting our YouTube channel. पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने के गर्नु पर्यो एकचोटि भनिदिनुहोस् त तपाईँहरूले।
सब्सक्राइब
या
लाइक सेयर
गर्नुपर्छ।
एक्ज्याक्टली, सब्सक्राइब गरिदिनु होला एन्ड त्यो घन्टी हुन्छ, त्यो घन्टीलाई पनि टिरिङ्ग दबाइदिनु होला र भिडियोलाई एउटा लाइक गरिदिनुहोस्।
सब्सक्राइब।
हरेक कोरिया जाने विद्यार्थी भाइ बहिनीहरू छन्, उहाँहरू माझ यो भिडियो पुर्याइदिनु होला। एउटा सेयरको पनि हामीले अपेक्षा राखेका छौँ। सबैको जय होस्, नमस्ते।